महेश्वरी भट्ट, माइती नेपाल कञ्चनपुरमा कार्यक्रम संयोजकको हैसियतले काम गरिरहेको छु होइन। आज हामीले एउटा प्रेस मिट राखेका थियौँ, अब जसमा चाहिँ हाम्रो परियोजनागत लक्ष्य के कति हासिल गऱ्यौँ होइन, अब कसरी काम गरिरहेछौँ भनेर यो डाटा मार्फत हामीले चाहिँ प्रेस मिट मार्फत हामीले गरेको गतिविधिहरूलाई सार्वजनिक गर्ने उद्देश्य र सँगसँगै मानव बेचबिखनलाई घटनाहरू लगायतका कुराहरूलाई भनेर न्यूनीकरण गर्ने उद्देश्यका साथ चाहिँ आज हामीले कार्यक्रम राखेका थियौँ होइन। अब यो वर्षको कुरा गर्दाखेरि होइन, हामीले 268 जना महिला बालबालिकाहरू जुन मानव बेचबिखन तथा ओसार पसार भइरहेको र मानव बेचबिखनको उच्च जोखिममा देखिसकेपछि नाकाबाट हामीले उद्धार गरेका थियौँ होइन। नाका भन्नाले पनि अब गड्डाचौकी बोर्डर मेन नाका भयो होइन, अनि त्यस्तै गरेर दोधारा चाँदनीमा दुई ठाउँमा छ, सबै ठाउँ गरेर हामीले 268 जना महिला बालबालिकाहरूलाई उद्धार गऱ्यौँ यो वर्ष होइन। अनि भारतमा बेचबिखनमा परिसकेका महिला बालबालिकाहरू 14 जनालाई भारतका विभिन्न सहरहरूबाट हामीले उद्धार गरेका थियौँ होइन, जसमा अब पुनाबाट रहेका छन्, मुम्बईबाट, राजस्थान होइन, दिल्ली लगायतका विभिन्न सहरहरूबाट गरेर हामीले 14 जनाको चाहिँ उद्धार गरेका थियौँ होइन। अब यो जुन 268 जनाको डाटाहरू केलाएर हेर्दाखेरि सबभन्दा बढी दलित, त्यसपछि छेत्री होइन, अनि ब्राह्मण र जनजाति देखिएको चाहिँ छ होइन। ब्राह्मण र जनजाति लगभग उस्ता उस्तै छ होइन डाटागत कुराहरू केलाउँदाखेरि। अब यो काम गर्ने दौरानमा चुनौतीका कुराहरू गर्नुपर्दाखेरि अब यो मानव बेचबिखन तथा ओसार पसारको जुन जालो छ होइन, यो जालो चाहिँ एकदमै बलियो छ भनेर भन्नुपर्छ होइन। अन्तर्राष्ट्रिय रूपमै फैलिएको छ। यसलाई न्यूनीकरण गर्नका लागि हामीलाई थुप्रै चुनौतीहरू फेस गर्नु परेको हुन्छ होइन। अब जस्तो अब नाका निगरानी गर्ने क्रममै भन्ने हो भने पनि अब विभिन्न खुला सिमानाहरू छ, खुला सिमानाका कारणले गर्दाखेरि अब बेचबिखन रोकथाम हुन सकिराखेको अवस्था छैन होइन। मुख्य नाकामा पो हामी बसेर काम गरिरहेछौँ भने उद्धारका दौरानमा पनि थुप्रै चुनौतीहरू हामी खेपिराखेका हुन्छौँ होइन। जस्तो भारतका विभिन्न कोठीहरूबाट उद्धार गर्नुपर्ने, जोखिममा परिसकेपछि उद्धार गर्नुपर्ने होइन, त्यहाँको प्रहरी प्रशासन लगायतका सबैसँगको समन्वय गर्नुपर्ने र विभिन्न खालका कानुनी अडचनहरू समेत आउँछन् उद्धार गर्ने क्रममा होइन। त्यो पनि हामीले चुनौती फेस गरिराखेको अवस्था छ होइन। अब नेपालकै हकमा अब मानव बेचबिखन न्यूनीकरण किन भइराखेको छैन भनेर यसो केलाउँदाखेरि होइन, मानव बेचबिखन जुन छ, अब मानव बेचबिखन जस्तो यो जघन्य आपराधिक क्रियाकलापहरू गर्ने मान्छेहरू चाहिँ अब एकदमै फड्को मार्दै अगाडि बढिराखेको, तर अब हामी काम गर्ने जुन निकायहरू छ, निकायहरू चाहिँ एकदम स्लो र पुरानै ढर्रामा चाहिँ काम गरेको जस्तो चाहिँ मलाई महसुस हुन्छ होइन। अब मानव बेचबिखन रोकथाम गर्नका लागि मुख्य रूपमा भन्ने हो भने यो रोजगारी चाहिँ सिर्जना हुनु अति आवश्यक छ। महिलाहरूको आर्थिक पहुँच बढायो भने धेरै मात्रामा चाहिँ यो मानव बेचबिखन न्यूनीकरण हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अर्थ चाहिँ बढी मात्रामा जोडिएको हुन्छ। बाँकी अब यो कस्तो छ भने अहिले यो मानव बेचबिखनको एउटा प्रमुख कारणकै रूपमा देखिने भनेको यो सामाजिक सञ्जालको दुरुपयोग होइन। यसलाई पनि कसरी हुन्छ हामीले कन्ट्रोल गर्न सकिन्छ, जस्तो बच्चाहरूलाई भने अभिभावकले कन्ट्रोल गर्ने होइन, गभर्मेन्टले नै पनि कुनै खालको यस्तो नीतिहरू ल्याउन सकेको भए चाहिँ अझ राम्रो हुन्थ्यो। अब यो सामाजिक सञ्जालको दुरुपयोगबाट जुन बेचबिखन भइराखेको छ नि, यसमा चाहिँ अब यो दलालहरूलाई कानुनी कटघरामा लाउनै नसकिने अवस्था चाहिँ देखिराखेको छ होइन। अब दलालहरू एक त कस्तो छ भने बेचबिखनमा पर्ने आफ्नै परिवारका मान्छेहरू लगायत आफन्तहरू देखिराख्ने होइन, दलालहरू पनि प्रत्यक्ष अप्रत्यक्ष संलग्न होइन। अर्को अब यो सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि चाहिँ बढीभन्दा बढी चेलीबेटीहरू बेचबिखनमा पर्ने, तर मुद्दाको दायरामा चाहिँ हामी ल्याउन नसकिराखेको कठिनाइ चाहिँ हामी भोगिराखेका छौँ। अब यो कञ्चनपुर जिल्लाबाट हामीले उद्धार गरेको 14 जना नै पारिवारिक पुनर्मिलनमा चाहिँ गइसक्नु भएको छ, तर अहिले चाहिँ गइसक्नु भएको छ। सुरुवाती चरणमा भन्ने हो भने हामीले 3 जना महिला र एकजना बालकलाई चाहिँ हामीले सेन्ट्रल अफिस काठमाडौँमा पठाएको थियौँ होइन। अरूलाई चाहिँ अब पारिवारिक पुनर्मिलन नै गराएको अवस्था छ। अब जस्तो उद्धार भइसकेपछि हामीले उहाँहरूलाई परामर्श प्रदान गर्ने गर्छौँ, हामीले दिने सेवा सुविधाका बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ। यदि उहाँ घर जान चाहनुहुन्छ भने चाहिँ घर पठाउने हो, होइन भने माइती नेपालले उहाँहरूलाई शिक्षा दीक्षाका कुराहरू होइन, सिपमूलक तालिमका कुराहरू, स्वरोजगार बन्नसम्म पनि सहयोग गर्ने चाहिँ गरिराखेको अवस्था चाहिँ छ।